अहिले हामी ल एउटा है देखिन्छ है ल। अहिले हामी फेरि आज लास्ट दिन काठमाडौँ घुम्दैछौँ। काठमाडौँ घुम्दैछौँ। आज काठमाडौँबाट कहाँ कहाँ पुग्छौँ थाहा छैन, अब कता कता हुन्छ जानुपर्छ। वडा छल्लो हाम्रो
अनि खै ठुलीमा?
माइला दाई भाउजू अनि ल यहाँ हाम्रो माइली भाउजू, एउटा छ्यामी हुनुहुन्छ।
आउँछ।
हाम्रो छ्यामी ठिकै छ नि छ्यामी? अनि फुपै अलिक छ्यामी हुन्छ फुपै भइरहेको छ। ल।
पालो।
होइन, टोपा बोके पनि हुन्छ।
पालो।
पर्खिनुपर्छ।
शर्मिला आइपुगेको छैन, एकछिन शर्मिला पर्खौँ अनि त्यसपछि हामी अगाडि लाग्छौँ। आज जम्मा हामी कतिवटा चारवटा ठाउँ जान्छौँ। एउटा नारायण थाट अरे भाइ होइन, के अरे चाँगु नारायण।
चाँगु नारायण।
त्यसपछि हामी बौद्ध जान्छौँ, बौद्धबाट स्काई टावर जान्छौँ, त्यसपछि धरहरा पुग्छौँ अनि त्यसपछि चाहिँ घर आउँछौँ। आज हाम्रो योजना त्यो छ, अब त्यति घुमेर घर आउँछौँ।
यही यो डाँडातिर कता बसेको छ। उसले भनेअनुसार क्या ओडाङ्गो छ।
काठमाडौँ
आज उनीहरूले भेटेको छौँ हामी।
सो ज्ञान हो।
हाम्रो ज्ञान हो। यही डाँडामा छ, तर कतातिर?
ए ज्ञानी ज्ञानी?
अँ, गएर ज्ञान।
ज्ञानी ज्ञान ए।
चारैजना यता।
अँ, अस्ति नै भेटेको थियौँ। आइज नानी भन्दै त्यो तल सुमी नदी ऊ पनि उता जाँदो रहेछ, भेटेको थियौँ।
सूचना गाउँदा छ, एक वर्ष ल्याउनु भयो। अझ एउटा
अब हामीले खाने गरेको पानीको यहाँनिर छ है फिल्टर, यहाँ अलिक फरक, यहाँबाट माथि यहाँ फिल्टर गर्छ, यहाँबाट माथि डाँडामा फिल्टर गर्छ, डाँडा तल बाटो छ।
बाटो।
लगाउनु ए ल ल, नेटले काम गर्दैन रहेछ कान्छी। म यता चाँगु नारायणतिर आएको, यहाँ गहिरामा बसी गएर भरे के छ तेरो न, म भरे घरमा गएर फोन गर्छु न ल कान्छी।
ल हेलो हेलो हेलो।
बाहिर
हेलो बाई।
बोल्दैछु।
स्कुलको हो क्या? बाटो मजाले घुमेको रहेछ। तपाईँहरू जोसुकै आउँदा पनि हिँडेर पनि आउनु सक्नुहुन्छ। अनि ल भ्यू एकदम राम्रो छ ल, आमामा कस्तो मजाको देखिँदो रहेछ। ए दामी, पहाडीबाट कति दामी रहेछ नि त नि।
छोडी।
आसीमा जस्तै डाँडा रहेछ है, रमाइलो।
यहाँ डाँडा डाँडा। हिजोको डाँडा त
यो चाँगु नारायण फुपै, चाँगु नारायण।
भक्तपुरको अग्लो डाँडा।
आसियामा गएको यहाँको डाँडा कता कता पऱ्यो बिर्सियो। अँ त्यो बादल परेको डाँडा त माथि कोडा कोडा पुगेको थियो।
एक नारायण हो। गाडी जान्छ कि यतै बस्नु?
जान्छ होला, लैजाउँ न, कहाँ जहाँसम्म जान्छ त्यहाँ लैजाउँ, त्यसो हिँडौँ न, भएन भने फर्काउँ के हो र।
ए नि फुपै ठिकै छ, सन्चो लागिरहेछ। तपाईँलाई देखेर सुषमा पाप्रे ढुङ्गा पाप्रे ढुङ्गा म कोनेको गाली गरेको।
त्यही त।
होइन, त्यस्तो बुढी मान्छेलाई तपाईँ डुलाएको डुलाएकै पालो छिन।
डुल्नु आएको डुल्नुपर्छ त, हेर्नुपर्छ।
अब यहाँसम्म मात्रै छ।
यहाँबाट ट्याक्कै यति हिँड्ने।
ओके ओके, ल ल ल, सबैजना ल। अब नजिक आयो नि त, तलबाट हिँड्नु कस्तो साह्रो परिन्थ्यो। ल कताबाट गाडी घुमाउँछु त्यहाँ भरे ब्यालेन्स राख।
तलै लगाएर राख्छु।
ल अनि यता पछाडि राख्दा हुँदैछ, यता ब्याक हेर, ब्याकमा ठाउँ छ।
यहाँनिर राख।
लु छ्यामै लु, फुपै लु, वटा सबैजना वटा उता ओपालाई हिँड्ने रहेछ है। लु तिमीले यो मुनि राख्दा हुन्छ, त्यो ठाउँ दियो भने। अँ भाइ अँ यो तल काम हुँदो रहेछ, त्यता ट्राई गर न दियो भने माथि।
पैसा तिर्छु भन्नु न। आउनामा यहाँ जाम भन्दै हिँडेको।
बसौँ शीतलु चर्को लाग्यो घाम। आउन माया जाम बसौँ शीतलु चर्को लाग्यो घाम।
मन्दिरको ठाउँ अगाडि काम हुँदैछ छ। बिस्तारै बिस्तारै, हतार नगरी हिँड, बिस्तारै, केही छैन।
निकै उमालेर मकति थोप्नु पर्ने होइन?
नारी चिया कम्ती होइन, म पनि खाएकै हो, तर के खाना होइन, खाना परेन।
खुनी मन्दिर।
कता लेखेको छ हेर होइन, ल लेखेको लेख्छ, नाम लेखेको छैन। ल ल एउटा बस्दा हुन्छ एकछिन। वडा बिसाउ।
चाँगु नारायण।
चाँगु नारायण विकास समिति।
यही उकालो रहेछ, उची यता हो नि, उची मन्दिर।
होडाङ।
यही हो।
ए
यही हो।
हँ?
अनि छोटा
खै के गर्ने, फुल त होला, फुल त होला।
ल गुरु।
त्यही सम्झेर दौडिहाल्छ
यो पालि घन्टी बजायो, मन ठुलो। ए यहाँ पनि पानी ओपाल। ए जहाँ फेरि बनाउँदै रहेछ।
चाँगु नारायण मन्दिर यो है। चाँगु नारायण। काम काम आखिन।
यसो यसो घुम्ने हिँड्ने देखावा दर्शन
भक्कै यो चाँगु नारायणको मन्दिर एकदमै विशाल रहेछ। यसको मान्यता के छ त्यो मलाई थाहा छैन।
यो
यो कुन जमानाको के हो त्यो पनि थाहा छैन। यसको अर्थ के हो थाहा छैन, तर एकदमै भव्य रहेछ।
बिहान बिहान हिँड्दै आउँछ यहाँ,
हिमालय।
पहिलेको काष्ठकला देख्नुहुन्छ कस्तो मजाले गरेको छ
हामी बिहान बिहान हिँड्दै आउँछौँ।
भएर आउँछ यहाँ।
काष्ठकलाहरू। अनि हेलो, काष्ठकलाको नमुना यस्तो छ भने जान्छ। अनि यहाँबाट हजुर नमस्कार नमस्कार। नेपाली हो हामी त होइन होइन ठिकै छ, हाम्रो थुप्रो ग्रुप छ त्यहाँ।
गाइड चाहिन्छ भने
म त यहाँ आएछु। यो चाहिँ के अरे हेर्नु आएको कि पहिलोचोटि। अनि त्यो हामी खोटाङबाट। खोटाङबाट। हजुर हजुर। यो त एउटा निस्किने बाटो हो कि यो के हो? त्यही त, त्यही त। ए दामी त। ए रहेछ। ल दामी रहेछ नि त। हो हेलो हेलो हेलो।
उयो चाइनिज।
वाह, चाइनिज होइन, म नेपाली हो। चाइनिज जस्तो के देख्यो?
चाइनिज जस्तो छ।
होइन होइन। Hello hello hello.
Ghost hunting गर्न जान्न।
Ghost hunting कहाँनिर? यो जङ्गलमा? स्योर हो र? कुन स्कुलबाट आएको नानीहरू?
तरुण बाबु हामी त
तर कहाँनिर स्कुल कहाँ छ?
बालाजु।
बालाजु। थुप्रै आएको छ त। कुन क्लासको आएको? सबै क्लासको आएको हो क्या हो?
6 7
6 7 आएको। ओके।
पर्खिन ओए, पर्खिन, हामी आउँछु।
यो चाहिँ
त्यो शङ्करापुर नगरपालिका कागेश्वरी भन्छ, कागको मूर्ति छ त्यहाँ ठुलो
ओके। त्यसपछि यता गएर साँखु, अनि यता यो डाँडा हुँदै
साँखु। यो त्यो यता यो समग्र नगरकोटको आसपास यो पालुबारी हुँदै यता यो नगरकोट पर्छ।
नगर ओके,
यो नगरकोट
यो डाँडा चाहिँ नगरकोटमा भने भक्तपुरभन्दा माथिको डाँडा। Thank you. अनि भनेपछि यताबाट चाहिँ नगरकोट रहेछ। नगरकोट डाँडाहरू झिलिमिली रहेछ। त अब सायद अरूबाट त कस्तो राम्रो देखिन्छ होला, अहिले चाहिँ अलिक बादल लागेर नदेखिने रहेछ। पानी परेको छ।
यो रामकोट देखियो
यो अगाडि सुन्दरी, ए
यो सुन्दरी जल।
ऊ हेर्नु त।
यता सुन्दरी जल, ए सुन्दरी जल यता रहेछ है, सुन्दरी जल उता रहेछ।
त्यो रातो त्यो एरिया सुन्दरी जल रहेछ। कतिपय ठाउँहरू यो हामीलाई चाहिँ अब पुरै नयाँ लागेर थाहा भएन, तर यो चाडबाड भएको परिसरबाट एकदमै राम्रो देखिँदो रहेछ सबैतिर।
यो ब्रह्मखेल है, यो
ब्रह्मखेल
यहाँ नि छ।
बाटो छैन, यो आयो है, यो निक्लिएर यो टेलिकम छ त्यहाँनिर ब्रह्मखेल, त्यो
मैले भन्नु खोजेँ। ब्रह्मखेल भनेको गाउँ
ब्रह्मखेल एउटा नाम हो, संस्था होइन, ठाउँको नाम।
संस्थाको ऊ ए ठाउँको नाउँ है ब्रह्मखेल भनेको त्यस्तो
है बौद्ध होइन,
यो ती एरिया ब्रह्मखेल, त्यहाँबाट उता
चागु नारायण के
सागु नारायण।
गएपछि
बौद्ध आसेमा घुमेको।
के पो भन्छ इन्द्रेणी त्यहाँबाट उता गएपछि सलम्बु भन्छ।
ऊ सागु नारायण।
अब हामी यहाँबाट फेरि
यो जङ्गल देखियो नि कहाँनिरको जङ्गल। ए उयो
यो माथिको ए पानी परेको।
अर्कै ठाउँ जान्छौँ आश्रम।
यो चौडिलो छैन हो, यो सलम्बु।
अनि स्काई टावर पनि अरे, स्काई टावर धरहरा धरहरा
ए तिमी यता पहिला आइसकेको
धरहरा।
अनि घर।
थियौ
ए धेरैपल्ट यता त हामी
अनि राति तपाईँको घाउ फुटाउने अनि सुत्ने।
भनेपछि त पुरै थाहा रहेछ। ल यो माथिको भ्यू पनि राम्रो होला, त्यता भ्यू त राम्रो होला है। अब यो बाटो गाउँ यो बाटो गयो भने त बस पार्क पुगिन्छ यता।
त्यो गाउँ हो एउटा चागुनारायणको गाउँ नै हो। ऊ यही हो बस पार्क, उयो छैन, ऊ यहाँ बसै देखियो नि, ऊ त्यहाँ
यो म खाइदिँदैन भनेपछि
भेल्नु
ऊ यहाँनिर उयो उयो छतबाट हेर्नु त उयो काली ट्याङ्कीबाट उता एउटा बस कार रोकिरहेको नि, जङ्गलको यता त्यो टावरभन्दा मुनि
यो बिल्डिङभन्दा उतापट्टि कालो ट्याङ्की भनेपछि पारी त्यो जङ्गलको छेउमा। ए त्यहाँ चाहिँ बस पार्क, त्यहाँ अघि हामी त्यहाँ आएको हो त
होइन,
तरहरा
होइन?
त्यताबाट यता लामो पर्छ क्या, हिँड्नलाई गाह्रो पर्छ अनि
ए
देखिँदैन यहाँबाट।
ल
त्यताबाट ल्याएको।
त बहुत उयो
यताको रमाइलो। ल
साली नानी
हिजो देखियो त।
अनि सालन्दा यता हो र? सालन्दा भनेको नुहाउनु जाने नुहाउनु
साली नदी ऊ त्यो साँखु गाउँको त्यो ऊ हो क्या, सहर कालो गाउँ देख्नु भएन?
छेउमा हो भनेपछि नुवाकोट त्यो नगरकोटको मुनि हो।
नगरकोटको मुनि त्यो कटेर ऊ यस्तो बोलाउनु
सर सबजना तल
यता जानु पर्छ त्यसो भए।
सबै नगरकोटको उता टावर माथिल्लो पर्छ क्या नगरकोट। उयो यो पालुबारी
ल यता रहेछ त्यो माथि डाँडा, नगरकोट भन्ने डाँडा यो रहेछ है। नगरकोट डाँडा भनेको त्यो डाँडा रहेछ, निकै फेमस भनेको त्यहाँ होटल, महँगो महँगो होटल छ।
ए नगरको डाँडा।
पानी खान जानु पऱ्यो आइज त।
अनि यहाँनिर छ त्यो साखु के अरे नालान्दी नदी भन्छ, त्यो छोरी चेलीहरू गएर नुहाउँछ नि त्यो त्यो रहेछ, यता रहेछ।
ए
सुन्दरी जल भनेको यता रहेछ, सुन्दरी जल भनेको यो रहेछ, सुन्दरी जल त्यो त्यहाँको भनेछ।
ए सुन्दरी जल। ए
अनि यताको
सुन्दरी जल भने सुनेको मात्रै।
त्यही त देखेको
सुन्दरी जल ऊ त्यो माथिको रातो देखायो नि त्यो
ए
त्यो त्यही भन्दो रहेछ, सुन्दरी थाहा पनि थिएन। ल
सुन्दरी जल, यो साँखु भइहाल्यो। साँखु यो जङ्गल पारी
यो चाहिँ साखु। अनि यो पानी परेको एरिया ए अलि उतापट्टि।
पानी परेको एरिया भन्दा उता साँखु छ। यो वज्रयोगिनी के के भन्छ यिनीहरूलाई।
ए ल यहाँबाट दामी भ्यू देखिँदो रहेछ। यहाँ शीतल पनि भयो है यहाँकोले।
हिजो पनि लास्टमा गएको ठाउँ कति राम्रो थियो नि।
हिजो पनि शीतलै भयो, आज पनि शीतलै भयो।
त्यो हिजो गएको हामी त नागी गुम्बा रहेछ, नागी गुम्बा रहेछ हौ।
होइन, यसले त के छैन के गुम्बा भन्छ।
होइन नागी नागी थिएछ, मैले सर्च गरेँ नागी नागी गुम्बा।
ए अझ हाल न, ओलामा हाल, ओला पकाइ न न्यो।
ल।
असो ढाकी ए ऊ तर सुना चिनी।
नाम भन्ने कि? हेलो, म होइन, म पर्सनल लागि हो, तर हेर्दा हुन्छ।
तपाईँ भ्लगर हो? हेलो
ल तिम्रो नाम भनिदिने?
हेलो, मेरो नाम शिवम शाह है।
शिवम राई। ओके, तिम्रो नाम?
मेरो नाम सञ्जीव मगर।
सञ्जय मगर। बाबा उसको नाम, तिम्रो नाम?
मेरो नाम सुशान्त भुटुवाल।
ओके, तिम्रो नाम?
मेरो नाम आशिष बोहरा।
ल thank you. अनि लु खै अरू कता यताबाट पनि खासै रहेछ, खासै केही पनि देखिनँ मैले। ल
नमो भगवान्।
जस्तो लु के यो उहिलेको त्यो लिच्छवी काल भनेको त आज होइन नि त, उहिलेको जमानामा त्यो खुच्या बनाएको त्यो आजको हो त।
त्यही त ऐतिहासिक ठाउँ भनेर सुनेको म। अस्ति काइला मामीहरू पनि आएको रहेछ यहाँ।
हल्ल्याउ हल्ल्याउ घन्टी हल्ल्याउ।
अहिले भान्जी
किन?
तिमीले कोकुले। कोकुले। ए।
ल लाम्थी है, बिस्तारै बिस्तारै भुले झरौ।
अब फेरि सिसामा जानुपर्छ धरहरा पुपै। सिसामा।
मेन चाहिँ
भाउजू शङ्ख हेर्नु।
हो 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 ल चाँगु नारायण लिच्छवी काल भनेको त उहिले हो नि, पृथ्वीनारायण शाहभन्दा पहिला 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 त्यो हाम्रो किराँतीश्वरले पहिला राज्य गर्यो, त्यसपछि पनि को कोले गर्यो, त्यसपछिको लिच्छवीले गर्दाखेरि बनाएको रे यो मन्दिर भनेपछि त अनि आजको हो त
लिच्छवी काल सानो कुरो हो त।
उहिलेको
यो त झन्डै 900 भन्दा 1000 वर्ष अगाडिको त्यत्रो जस्तो जस्तो लाग्यो।
हाम्रो
अब त्यो सोधिएन, त्यहाँ एकजना गाइड गर्छु भन्दै थियो, पैसा माग्ने खाँदै थियो, मैले भयो भन्दै अब के
हामी नै जान चिन्ने म गाइड गर्ने
त्यो
हाम्रो किराँत दादाको पनि 10,000 वर्ष गरेको थियो, 10,000 वर्ष।
बच्चाहरूले मलाई चाइनिज चाइनिज भन्दै थियो, होइन म नेपाली भनेर छक्कै पर्दै थियो बिचराहरू, मलाई चाइनिज चाइनिज आयो भन्दै थियो बिचराहरू। त्यति मसँग आउँदा हुन्छ।
आसेमाको चाहिँ के प्लाइ के भन्छ
छ र तर कहिलेकाहीँ
मार्बल, हिजोको त मार्बलको थियो, यो त पक्का ढुङ्गा हो नि त।
ल ल हामी चाँगु नारायणको मन्दिरबाट फर्किँदैछौँ।
चाँगु नारायण भगवान्हरू बस्ने।
अब यहाँबाट हामी बौद्धतिर जान्छौँ। बौद्धबाट त्यसपछि स्काई भन्छ त्यो सिसामा ग्लास भएको स्काई टावर भन्छ, त्यो जाउँ, त्यो पलानी धरहरा पछि अनि घर आउँ।
हजुर।
जे जे रहेछ ए
अब हामी बौद्ध नि दाइ, बौद्ध स्तूपा।